6-7 घन्टा पुग्यो भने 8 बजीतिरसम्म पुगिन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 7, 8, 8 बजीतिर पुगिन्छ होइन। बिच बाटोतिर बस्ने ठाउँ छ,
ल नमस्ते सबैजनालाई, भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। म अशोक श्रेष्ठ, त्यसै गरी हाम्रो यहाँ गोविन्द सर हुनुहुन्छ, त्यसै गरी हाम्रो बिरु भइहाल्यो, त्यसै गरी हाम्रो बुवाको नाम के हो?
मेरो नाम रक्षा तामाङ।
के तामाङ भन्नुभयो?
रक्षा तामाङ।
रक्षा तामाङ, रक्षा तामाङ होइन त।
हजुर।
अहिले हामी खनियावास गाउँपालिकाको वडा नम्बर 2 कि 1 हो यो?
ए हजुर।
1 को के भन्ने ठाउँ हो यो?
यो ब्राह्मण।
ब्राम्जा, ब्राम्जामा छौँ। हाम्रो यात्रा चाहिँ सिङ्लासम्मको थियो, तर हामी सिङ्ला पुग्न सकेनौँ, भोलि बिहानै जान्छौँ र आजको बास यहीँ भइसकेको छ। हामी धादिङ बेसीबाट झारलाङ बस्यौँ र झारलाङका विभिन्न किसिमका कार्यक्रमहरू गर्दै 10 बजी हिँडेका थियौँ र समग्र रूपमा अहिले हामी 9 बजी आइपुगेका छौँ। माथि प्याक छ मान्छे, माथि खतरा खाले गोठ छ, त्यहाँ भएभरका सबैजनाहरू त्यहाँ छन्। तर हामीलाई चाहिँ यहाँ दाइले सुटुक्क ल दुई चारजना केटाहरू आओ रमाइलो गरेर बस्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई यहाँ आगो बालेर पुरा राति तताएर सुताउन लाग्दैछ। अनि बाको आफ्नै पर्सनल गोठ है यो चाहिँ फेरि होइन, तपाईँको आफ्नै हो, अरूले बनाइदिएन।
हजुर हजुर। आफ्नै हो।
अरू कुन बेला आउनुहुन्छ यहाँ चाहिँ?
यो साउन
भदौ।
असार साउनमा आउँछ।
साउन लागेपछि तपाईँ चाहिँ उहाँ तल झारलाङबाट यहाँ वस्तु लिएर आउनुहुन्छ।
हजुर। पशु लिएर आउँछ।
किन त्यहाँ झारलाङमा चाहिँ वस्तु नराखेर यहाँ आउनुहुन्छ? के राम्रो घाँस फलाउँछ, राम्रो होला, पोसिलो होला, अलिक जडीबुटी सेडीबुटी भएको खात्रा खुत्रो मिठो घाँस पाउँछ होइन, जो पोसिलो।
हजुर, यहाँ राम्रो घाँसपात। हजुर हजुर हजुर।
ओहो, अनि तपाईँले त्यहाँबाट त्यो गाईबस्तु सँगसँगै तपाईँले खानेकुराहरू कसरी ल्याउनुहुन्छ?
ल्याउँछ, पिठोहरू ल्याउँछ, अनि चामल नि ल्याउँछ, सबै ल्याउँछ, आलु ल्याउँछ, तरकारी, होइन परिवार आउँछ आउँछ।
अनि त्यसपछि तपाईँ एक्लै आउनुहुन्छ कि हजुरको परिवार पनि आउनुहुन्छ? परिवारै आउँछ भनेको श्रीमती ल्याउनुहुन्छ, बच्चा बच्ची त आउँदैन?
आउँछ आउँछ। हजुर, पछि पछि आउँदैन।
बच्चा आउँदैन।
हजुर, अर्को साथीहरू आउँछ।
अनि अरू साथीहरू पनि आउँछ। के के छ तपाईँको घरमा?
मेरो घरमा त के के छ त खोइ, पशु भयो, बस भेडा छैन, बाख्रा छ, अनि गाई छ, गोरु छ, बाइँसी छ, त्यति।
वस्तुभाउहरूको कुरा गरौँ न। भेडा चाहिँ छैन? त्यति हो। त्यतिलाई अनि तपाईँले त्यहाँ घरमा पाल्न नसकेर अनि किन यहाँ ल्याउनुहुन्छ त्यस्तो टाढा माथि?
कहाँ सक्ने त अब खेती अब कोदो रोप्नु पर्यो।
ओहो हो, असार लागेपछि कोदो तपाईँहरू त अझ जेठमै रोप्छ होला पानी पर्न थालेपछि।
हजुर, अब रोप्छ
ओहो, अनि त्यसपछि कतिवटा छ त बाख्रा? कुरा गर्दै जाउँ, अब बाख्रा नि गनौँ।
बाख्रा त्यस्तै 25 26 30 30।
25-26वटा तपाईँ एक्लैको?
हजुर हजुर, त्यति छ, त्यति छ।
ओ my God, त्यसमा बोका पनि होला, बाख्रा पनि होला।
हजुर, छ छ,
अनि त्यो बाख्राहरूलाई अनि यहाँ ल्याएर कहाँ बान्नुहुन्छ त?
यो यहीँ छ।
खुल्लै हो?
खुल्लै छ यहाँ।
अनि बाघ भालु आउँदैन?
आउँदैन, खुल्लो होइन, यहीँ गोडी छ।
गोठे छ?
गोठ बनाएको छ यहाँ, उतोपट्टि आउँदैन, गोडी छ।
ओ, बाघ भालु आउँदैन। अनि यहाँ त जुन गोठा गयो त्यही कुकुर, त्यहाँ कुकुरहरू देखाइदियो तलतिर। तपाईँले कुकुर नै राख्नुहुन्छ?
कुकुर नि राख्छ राख्छ। ए कुकुरको यहीँ गोठ छ अहिले
पुरै भोटे कुकुर राख्नुहुन्छ?
छुट्टै
कुकुर फेरि छुट्टै गोठ।
छुट्टै।
ओ my God, कुकुर छुट्टै गोठ।
मान्छेको नि गोठ, कुकुरको नि गोठ,
कतिवटा कुकुर ल्याउनुहुन्छ?
कुकुर दुइटा ल्याउँछ।
दुईवटा चाहिन्छ है, त्यसले लास्टै राम्रो सेक्युरिटी गर्छ है।
हजुर, सिटी गर्छ।
ओहो, घोकिहाल्छ।
केही आयो भने घुकिहाल्छ।
ओहो, अनि त्यसपछि गाईहरू बस्तुहरू दुना हुन्छन् कि त्यही दुना हुन्छ?
दुन हुन्छ हुन्छ।
अनि त्यो दुध ल्याएर त अनि के गर्नुहुन्छ त? खान त सकिन्न होला भ्याइ।
दुध त त्यत्तिकै अब कुकुरलाई पनि दिन्छ, मै बारेर।
कुकुरलाई दिन्छ, आफू अलिअलि आफू खानुहुन्छ।
हजुर, आफू पनि खाने, घिउ पनि घिउ बनाएर हजुर घरमा पनि लाने, हो त्यसो गर्छ।
ए नौनी जमाएर घिउ बनाउने लाने। ए भनेपछि तपाईँले यहाँ चाहिँ जस वस्तु भयो चराउनलाई सुख हुन्छ है, यहाँ ल्याएर छोडिदिएपछि कहाँ जान्छ के गर्छ मतलब हुँदैन।
हजुर, सुखदा। हजुर,
ओहो,
अब भिरमा पल्टाउन हेरे मात्रै हो।
भिरमा पल्टिन्छ भने डर लाग्छ, तर अरू केही छैन, आनन्द रहेछ त।
त्यति केही छैन।
अनि किन तल भन्नु पर्थ्यो है? अनि त्यसपछि तपाईँ कहिले फर्काउनुहुन्छ फेरि तलतिर?
भदौ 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 असोत्त, भदौ असोत्तमा फर्क।
असोज भनेपछि जस दसैँ लागे ताका तपाईँले तल फर्काइसक्नुहुन्छ
हजुर हजुर हजुर
दसैँ आउने बेलामा,
दसैँ बाहुन बेलामा।
हजुर, दसैँ आउने बेलामा।
दसैँ आउने बेला जाडो महिना पनि सुरु हुन्छ।
हजुर,
हो, सक्दैन,
जाडो महिना त बस्न सक्दैन। हो,
किन आउँछ?
तल लानुहुन्छ त्यसपछि है। अनि हजुर धादिङ बेसी पुग्नु भयो नि त?
मैले पहिला त गएको थियो, अब गएको छैन।
पहिला गएको थियो, अब गएको छैन।
हजुर,
कति वर्ष भयो
कति वर्ष भयो त नगएको?
अब धेरै भयो, 10-12 वर्ष भयो
थुप्रै वर्ष भयो।
10 वर्ष भइसक्यो। माफ्रे, यहाँ झारलाङबाट कोही व्यक्ति चाहिँ अब धादिङ बेसी नदेखिनु भयो, नायिका बनाउनु पुग्नु भएको थियो होला पहिला, त्यसपछि अहिले कस्तो भयो त्यही त हो।
पहिलाका। हजुर, पहिला पहिला त गएको थियो, घुम्न नि गएको थियो।
पहिला पहिला जानुभएको थियो, अहिले
अब टेकनमा हिँड्थ्यो पहिला, टेकन टेकनमा हिँड्थ्यो।
ओहो, के हिँड्नु टेकन्डोमा? ए ट्रेकिङमा? ट्रेकिङमा हिँड्नुहुन्थ्यो। ए ट्रेकिङमा हिँड्नुहुन्थ्यो।
अब यतै ट्रेकिङ हिँड्नु
अब अहिले आफ्नै ट्रेकिङ जस्तो भयो है।
अब
तपाईँलाई त्यहाँ तलको गोठबाट यहाँ त के जस्तो पनि लाग्दैन होला हिँड्नलाई?
हजुर,
फुट्का
भारी बोकेर ठुइ ठुइ
लाटे।
टुइँ टुइँ भारी बोकेर गरेर एक बन्डल जस्तो है।
एक बन्डल जस्तो बोकेर आउनुहुन्छ
ओहो, अनि कति वर्ष भयो त तपाईँले अहिले यो उमेरमा कति वर्ष पुग्नुभयो तपाईँ?
50 केजी हुन्छ।
बोला 45 46 त्यस्तै।
भर्खरकै पो हुँदो रहेछ त हौ। ओहो, अनि म त 45 वर्ष, बच्चा कतिवटा छ?
छ बच्चा त 8वटा छ।
8वटा बच्चा भइसक्यो। हान्नुपर्ने कुरो केही पनि छैन। कति वर्षमा बिहे गर्नु त आज कतै दाइको कथै लिन पर्ने भयो है, केही फरक पर्दैन।
छ।
हामीले एउटा भिडियो खिचिराखौँ, तपाईँको भिडियो देश होइन देश तथा विदेशबाट सबैले हेर्नुहुन्छ।
हजुर
ल अब 8वटा बच्चा जन्माउनु भयो,
हजुर हजुर।
कति वर्ष?
कति वर्षमा बिहे गर्नुभएको छ त्यसो भए?
8 8 8। मैले बिहे चाहिँ
होइन, 15 वर्ष गर्नु होला, 12-15 वर्ष।
15, 16 त्यस्तै,
15-16मै गयो गर्नुभयो। 16 वर्षमा बिहे गरेपछि कति वर्षमा पायो त बच्चा?
17 वर्ष
17-18मा।
17-18 पाउनुभयो।
हजुर,
अनि बुढीको माइत कता हो त? यतै हो?
जितै छ।
यतै छ।
नजिकै
अनि लप्परे हो कि माघी बिहा नै हो?
होइन, मागेको।
माग्नै गएको। ए त्यतिखेरसम्म तपाईँ गोठालै हुनुहुन्थ्यो?
हजुर, गोठाली।
गोठालै हुनुहुन्थ्यो।
गोठाली।
अनि के भनेर माग्नुभयो त? ल म यसो यसो गर्छु, यता गोठालो छु, बाख्रा छ, यति उति छ होइन, यहाँ भेडी गोठ छ भन्नु माग्नुभयो, दियो, ल्यायो, बच्चा बच्ची भयो।
त्यस्तै। हजुर।
8वटा बच्चामा कतिवटा छोरा कतिवटा छोरी त?
छोरा चाहिँ दुईवटा छ, एउटा चाहिँ भूकम्पले खायो।
अँ, ओहो है, के भएर घरले चेपे? आफ्नै घरमा?
होइन, अर्काको घरमा
अर्का घरमा के गर्न गएको थियो बाबु
खेल्न।
खेल्नु
खेल्न जाँदाखेरि? तपाईँको ठ्याक्कै कुन ठाउँ भन्नु त त्यहाँ घर?
मेरो त्यो उङ्गुलमा।
झारलाङै झारलाङै हो।
जाला हो
झार्लाङ झार्लाङ हो उङ्गुलमा चाहिँ त्यो हेलबसभन्दा अलि माथि छ नि,
ए भनेपछि 72 सालमा एउटा छोरा बित्यो, हेलपोत भन्नु माथि, अँ हेलपोत त पुगेको छु। ए अनि त्यसपछि फेरि पाउनुभयो त्यसपछि?
त्यो माथिको। हजुर, भयो,
अनि अहिले 8वटा जिउँदैछ कि 7वटा छ?
जिउँदैछ।
8वटै जिउँदैछ भनेपछि 9वटा बच्चा पाउनु भएको रहेछ।
हजुर, 9-10वटै हुनु भएको।
त्यसमा 7वटामा अहिले कति? दसवटै भएको। अनि फेरि अर्को अर्को नि बितेको।
बिते।
अनि यो बच्चा सच्चा पाउने बेला तपाईँले त्यहीँ हस्पिटल छ, स्वास्थ्य चौकी लानुहुन्छ नि?
हजुर, लान्छ।
लानुहुन्छ, जानुहुन्छ, जान्छ जान्छ, ठिकै छ।
हजुर
अनि अब आज त हाम्रो कारणले आइपुग्नु भयो होइन, अब कहिले आउनुहुन्छ त यहाँ भेडी हजुरको वस्तुभाउ कहिले ल्याउने त?
हजुर। असारमा असार 5-6 गते।
असार 5-6 गते लिएर आउनुहुन्छ। अनि यो हजुरले यत्रो बाख्रा पाल्नु भएको छ, यत्रो वस्तुभाउ पाल्नु भएको, अनि त्यसको कसरी बेच्नुहुन्छ कि काट्नुहुन्छ कि के गरेर बेच्नुहुन्छ?
दर्शन
मासु अब किन्न आउँछ कि जिउँदै बेच्न आउँछ?
होइन, जिउँदै बेच्छ।
जोखेर बेच्नुहुन्छ कि अब अड्कलेर?
होइन, त्यति अर्कल परेर अर्कलका लिएर बेच्छ।
अड्कलेर बेच्नु। अनि एउटा खसीको कति पर्छ त? ल लगभग
त्यस्तै सानोलाई 9-10 हजार, अलि ठुलोलाई 20,000,
20,000। भनेपछि वार्षिक तपाईँले वर्षमा कतिवटा खसी बेच्नुहुन्छ त?
सरदरमा
सरदार 4-5वटा बेच्नुहुन्छ।
4-5 कर।
4 5 15 15कै दरले गरेर पनि 15 चौक 60,000 त वर्षमा बाख्रा बेचेर आउँदो रहेछ होइन?
हजुर हजुर हजुर,
खसी बेचेर
खसी बेचेर आउँदो रहेछ।
खसीहरू आउँछ। हजुर
ओहो। अनि त्यसपछि अरू अरू दुध दही घिउ भैँसी राँगा त छँदैछ होइन?
हजुर छ।
ओहो, राम्रै छ परिवार, जे होस् राम्रै छ पाल्नु भयो। अनि बच्चा बच्ची सबै यतै छन् कि कोही कता कोही कता कोही?
काठमाडौँ छ दुईजना।
दुईवटा बच्चालाई काठमाडौँ पढ्दै होला,
एउटा चाहिँ फार्मेसी पढेको।
फार्मेसी पढ्दैछ।
हजुर,
ओहो, अनि
फार्मेसी पढेर नै पास गरे, भइसक्यो।
बास भइसक्यो 3 वर्ष। अँ, अनि अब काम गर्छ बिस्तारै, अब जागिर खोज्दै होला।
अब हजुर,
विदेश जान्छु भने होइन?
खै विदेश जान्छु भन्दै थियो।
अँ,
अब मैले त
यतै बस यतै गर
फार्मेसी खोलेर यतै बस,
भनेपछि यही बाख्रा चराएर घोडा लाइसेन्स नै निकाल्यो फार्मेसीको।
लाइसेन्स पनि निकाल्यो। हजुर
अब त लाइसेन्सको फार्मेसी ट्याक्क भएपछि लाइसेन्स बेचेर नि पैसा कहीँ आइहाल्छ नि, राम्रो ठाउँ पायो भने त होइन?
हजुर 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 हजुर
भनेपछि यसो गरेर बच्चा बच्ची पढाएर यहाँसम्म पुर्याउनु भयो।
हजुर।
बिहे बच्चा बच्चीको बिहे त भएन नि?
अनि बिहे भयो ठुलीको, माइलीको बिहे भएन, 12 पास, यसपालि 12 पास गरिसक्यो।
ठुली छोरीहरूको बिहे भइसक्यो। ए 12 पास गरिसक्यो। बुढाबुढी त आएन यहाँ त तपाईँको यो ठाउँमा देखाएको छैन होला,
छैन।
यस अहिलेसम्म लिएर आउनु भएको छैन।
एउटा बुढा पनि ल्याएन। ओहो, हजुरको अनि हजुरको बुढाबुढी यतै भएपछि बच्चा बच्ची उता एक्लै भयो नि, उनीहरू आफै पकाउँछ आफै खान्छ।
अब खान्छ।
अनि तपाईँ यहाँ एकपल्ट आइसकेपछि
अब बुवा आमा छ नि त मेरो।
ए हजुर तपाईँको बुवाआमा भनेपछि हजुरबा हजुरआमा छ बस्छ।
हजुर हजुर।
अनि हजुर एकपल्ट असारमा आइसकेपछि फेरि पटक पटक गइरहनुहुन्छ कि जान्छ?
जान्छ जान्छ जान्छ।
तपाईँलाई चाहिएको चिजहरू होइन ल्याउनु पऱ्यो, यताउता गर्नु पऱ्यो।
हजुर हजुर।
ठ्याक्कै तपाईँ घरबाट यहाँ कति घन्टामा आइपुग्नुहुन्छ हिँडेर?
मैले 3 घन्टामा आइपुग्छ यहाँ।
3 घन्टामा सर्लकै आइपुग्नुहुन्छ।
हामीलाई 9 घन्टा लाग्यो।
9 घन्टा लाग्यो। ओ my God, ल मान्नुपर्छ।
उहाँको भारी
अनि अहिलेसम्म तपाईँलाई बिरामी भएको चाहिँ भएन नि त?
मैले 3 घन्टामा आइपुग्छ।
औषधि खान्छ खान्छ नि त?
पोहोर भयो, मलाई हात्तीले अर्के घाँटीमा।
के भएर खानुभयो?
घाँटीमा त्यसलाई त बिरामी भन्दैन।
घाँटीमा अड्क्यो, हड्डी अड्क्यो? के को मासु खाँदा अड्क्यो फेरि?
कुखुराको हो।
कुखुरा के लोकल कि ब्रोइलर?
लोकलको।
आफ्नै घरको होला।
आफ्नै घर
आफ्नै घर काट्नुभयो, पकाउनु भयो, खान जान्दिनँ।
पकाउनु भयो, खान जान्दैन कि अलि।
त्यो अड्केपछि अनि कहाँ जानुभयो?
काठमाडौँ।
काठमाडौँ पुग्नु पऱ्यो है। ओहो, यताकोले भएन।
कहाँ?
त्यसपछि त्यो एक्सरे सेक्सरे गऱ्यो, त्यहाँबाट झिक्यो, अनि औषधि खानु पऱ्यो है।
हजुर, अपरेसनै गर्नु।
त्योभन्दा अगाडि औषधि खानु भएको छैन? बाप, खाएको छैन,
अरू कहाँ छैन,
अहिले पनि खानुभयो।
अहिले पनि खानु भएको छैन, रोग केही छैन।
केही छैन, रोग त केही छैन।
यस्तो आनन्द। अनि यहाँ चाहिँ स्पेसल अब खाना खाँदा तपाईँले होइन चामल ल्याउनुहुन्छ कि पिठो ल्याउनुहुन्छ त?
हजुर, पिठो ल्याउँछ।
पिठो ल्याएर ढेँडो बनाएर झ्याट्ट खानुहुन्छ। त्यही दुध भइहाल्यो, ढेँडो भइहाल्यो, तरकारी नि
हजुर, तरकारी आलु ल्याउँछ, भोटमा ल्याउँछ, केरो ल्याउँछ, आफ्नै केरो ल्याउँछ, भोटमा ल्याउँछ।
आलु फेरि आफ्नै बारीको होइन, झारलाङमा केराउ ल्याउँछ, अनि सोयाबिन पनि ल्याउला होला।
हजुर, ल्याउँछ ल्याउँछ।
आनन्दले झोल बनायो खायो, आगो तापे बस्यो।
खायो।
यस्तो रमाइलो ठाउँ रहेछ यार। ल तपाईँले हामीलाई धेरै उद्धार गर्नुभयो।
हजुर,
अब धादिङ कहिले आउने त?
अब कहिले कहिले त आउनु पर्ला।
आयो भने भेट्नु है हामीलाई।
ल अब भेट्नु होला, हामी सबैजना धादिङतिरै हुन्छौँ।
हुन्छ।
ल तपाईँको ठाउँमा यसरी बसेको छौँ हामी, त्यहाँ जे छ त्यसरी नै बसौँला है, रमाइलो गरौँला।
हजुर,
ल दर्शक महानुभाव, धेरै गफ भयो, लामो गफ भयो, दाइको कहानी पनि सुनिहालेँ। फेरि दाइको नामै बिर्सेँ मैले, रक्षा तामाङ।
रक्षा तामाङ।
ल रक्षा तामाङ दाइसँग गरेको भलाकुसारी कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नु होला। उहाँ र यसरी यो व्यवस्था पनि मिलाइदिनु भएको छ, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। पछि अब भोलि बिहान फेरि दाइसँग कता कता के के छ यसो वरिपरिको ठाउँहरू सोध्नु पर्ला। पक्कै पनि उहाँको भिडियो राम्रो लाग्यो कमेन्ट गर्नु होला भन्दै हस् धन्यवाद। हजुर नमस्कार गरिदिनु सबैजनालाई, नमस्कार, बाई बाई सबैलाई, बाई बाई।
हजुर हजुर, सबैजना नमस्कार। ल ल।
ल राखेँ है त, बडा रमाइलो भयो। ल दाइको अनुहार ट्याक्क।
झ पनि नआउने।